हरेक दिन म एक्लै लडिरहेको छु भित्रभित्रै। यो समाज, घर, परिवारबाट बहिष्कार हुने डर छ मलाई। म यस्तो छु भनेर आखिर कति दिनसम्म यो कुरा लुकाऊ? म को हुँ? यो कुरा थाहा पाएर पनि मलाई परिवारले सजिलै स्वीकार गर्ला त? अथवा यो कुराहरू सरल भइदिए मलाई यति गाह्रोसम्म हुन्थेन होला। मेरो पनि जिन्दगी कति रमाइलो हुन्थ्यो होला।
म आफू जस्तो छु त्यस्तै स्वीकार किन गरिरहेको छैन? म को हुँ?
अन्त के जारी फेरि यसले? जहिले रिसाएर मात्र बस्छ, दिक्क लाग्छ।
अनि छोरी, तिम्रो परीक्षा कहिलेदेखि हो?
अर्को हप्ताबाट छ बा।
परीक्षा मुखमै छ, सामान फुटाउने र मुख फुलाउने बाहेक केही पनि जाने छैन। त्यही मात्र देखिरहेको छु मैले त।
ह्या, यो आमा पनि जहिले पनि यस्तै भन्नुहुन्छ, दिक्क लागिसक्यो। बा, म प्रियाको घरमा गएर आउँछु है।
हुन्छ जाऊ, तर छिट्टै आऊ है, बर्खाको बेला छ, खोलो बढाएको छ।
हस् बा, हुन्छ।
पक पक, पढ्नु सर्नु छैन, किन जानु पर्यो त प्रिय भने केटीकोमा? तँ त केटा हो कि केटी हो खोइ कुनी, समाजले पनि राम्रो मान्दैन है। तँ त बिग्री बिग्री, तँलाई पनि बिगार्ली, बेलैमा होस पुर्या, खुर्क बस।
ह्या, यो आमा पनि जहिले पनि यस्तै भन्नुहुन्छ के। उसले नयाँ प्यान्ट किनेको छ अरे के, त्यही हेर्न जान्ला हो।
जाऊ छोरी जाऊ।
हस् बा।
तपाईँ नै हो छोरीलाई पुल पुलाउने, भोलि नाकामा गुलाइदिन्छ अनि थाहा पाउनुहुन्छ।
तिमी किन कुरो बुझ्दिनौ हँ?
चुप लाग्नु, यहाँभन्दा एक शब्द नबोल्नु।
आयो तिमी? के भयो, किन नबोलेकी? आत्तिएको जस्तो पनि देख्छौ।
मलाई एकदमै नराम्रो लागिरहेको छ, डर पनि लागिरहेको छ। म के गर्नु?
के भयो भन त, किन रुकी? अनिता नरौ न के, प्लिज अनिता नरौ यसरी। यसरी हिम्मत हारेपछि कसरी हुन्छ भन त? हामीले यसरी हिम्मत हार्नु हुँदैन, हामी पनि समाजमा खुलेर बाँच्न पाउनुपर्छ।
आज आमा मेरो कारणले दुखी हुनुभयो, म उहाँलाई दुखी बनाउन सक्दिनँ, न म तिमीलाई नै छोडेर बस्न सक्छु। म के गरौँ? कहिले कसो त लाग्छ म मर्दियो। कसैको दुःखको कारण त म बन्न सक्दिनँ।
के भनेको त्यस्तो तिमीले? हामी पनि खुलेर रमाएर बाँच्न पाउनुपर्छ यो समाजमा।
ऐ सुनिता, हेर न, यो प्रिया र अनिताको पनि कुरा बुझि नसक्नु छ भने। उता हेर न, केटी भएर पनि केटाको जस्तो कपडा लगाएर आइरहेछ, बाउको दाइको भाइको जस्तो कपडा लगाएर आइरहेछ।
त्यही त भने है, थुक्का यो जिन्दगीमा के के देख्नु पर्ने, के के देख्नु पर्ने, लाजै मर्नु हो त भने।
हो त भने।
केटी केटी भएर नि जिन्दगी कसरी बिताउने होला हेर्न।
अँ त, हेर न थुक्क जिन्दगी।
हो।
हरिबा, मुखिया बाले बैठक राख्नु भएको छ अरे। अनिता दिदी र प्रिया दिदीको विषयमा छलफल गर्न तयार भएर बस्नु रे।
ए बुढा, यो के अनर्थ हुन लाग्यो? अब यत्रो समाजको मैजेल हामीले कसरी मुख देखाउने? यो अलक्षिणीले सर्वस्व गरे। म त जान्न है, तपाईँ आफै जानु।
होइन, जति सम्झाए पनि तिमीलाई के भएको हँ? तिमीले किन कुरो नबुझेको? यो समाजको प्रवाह हुने, आफ्नी छोरीको चाहिँ प्रवाह नहुने। एकचोटि छोरीको बारेमा सोच त।
के सोच्नु त्यो अलाछिनीको बारेमा? आइ भने मैले जाने हो त्यसलाई।
अनिता हाम्री छोरी हो, अब उसको खुसीमा नै हामीले खुसी हुन सिक्नुपर्छ। अनिता समलिङ्गी महिला, समलिङ्गी हुनु र एउटी महिलाले अर्को महिलालाई मन पराउनु यो कुनै अप्राकृतिक कुरा होइन। तिमीलाई थाहा छैन, विश्व स्वास्थ्य सङ्गठनले समलिङ्गी हुनु भनेको प्राकृतिक कुरा हो, यो कुनै रोग होइन भनेर घोषणा गरिसकेको छ।
खैके खैके बुढा, मलाई त दिक्क लागिसक्यो। यो बैठकमा अब हामीले के भन्ने हो?
अब जे भए पनि हामीले हाम्री छोरीलाई उसको यौनिकता अनुसार स्वीकार गर्न सक्नुपर्छ। हेर त छोरीको अवस्था, तिमी नबोल्नाले उसको मानसिक अवस्था कस्तो बिग्रदै गइरहेको छ, अलिकति ख्याल गर न, तिमी त आमा हौ। उफ, मलाई त दिक्कै लागिसक्यो तिमीहरू देखेर। बेलैमा बुद्धि पुर्याऊ, नत्र अनर्थ होला। म एकछिन बजार गएर आउँछु, अब बैठकमा कति बेला मान्छे आउने हुन्। बेलैमा बुद्धि पुर्याऊ, नत्र अनर्थ होला।
आमा, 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 तपाईँ नरुनु प्लिज। आमा, आमा नरुनु प्लिज। आमा, माफ गरिदिनु आमा। आमा, मलाई माफ गरिदिनु, मैले तपाईँले चाहे जस्तो छोरी हुन सकिनँ आमा।
तिमी नरो छोरी, तिमी जस्तो छौ हामीलाई त्यस्तै नै खुसी छौँ। तिम्रो खुसीको अगाडि यो समाज राखे छोरी।
आमा, मलाई माफ गरी आमा। आमा, अब के हुन्छ आमा?
तिम्रो साथमा परिवार छ, जे हुन्छ राम्रो हुन्छ। यतिको समयसम्म मैले मानसिक तनाव दिएँ, अपराध गरेँ। अब यो समाज र छरछिमेकीलाई बुझाउने काम म गर्छु छोरी।
आमा, म जस्तो समलिङ्गी महिलालाई बुझेर यो समाजले अरूलाई जस्तै हक अधिकार दिएर मलाई स्वीकार्ला त?
अवश्य गर्छ, समय लाग्ला, स्वीकार त अवश्य गर्छ। तिम्रो र प्रियको बारेमा कुराकानी गर्न मुखिया बाले बोलाउनु भएको छ, ल तयार हौ।
यस्तो दिन आउला भनेर मैले सोचेको पनि थिएन। म त आजकल एकदमै खुसी छु, मन पनि हल्का भएर आउँछ।
अब हामी छिट्टै बिहे गरेर बस्नुपर्छ ल।
बिहे? अनि हाम्रो विवाहलाई कानुनी मान्यता दिएको छैन भनेर भनेको होइन तिमीले?
हो त, पूर्ण रूपमा कानुनी मान्यता त दिएको छैन, तर अस्थायी रूपमा चाहिँ हाम्रै यहीँ वडामा विवाह दर्ता गरिदिन्छ अरे नि त। अनि त्यही विवाह दर्ता गराएर बसौँला नि त। मितिनी नेपाल भन्ने संस्थाले पनि हामी जस्तो समलिङ्गी जोडीले विवाह गरेर विवाह दर्ता पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हालेको छ नि।
ए हो र? त्यसो भए आशा गरौँ यो मुद्दा हाम्रै पक्षमा हुनेछ।